So alright Moto, good morning and welcome back another vlog. त्यही है त, आज पनि म क्लासको लागि निस्किसकेको छु है। समयको बारेमा भन्नुपर्दा चाहिँ बिहानको 5:41 गएको छ। आज अलि ढिला भइसक्यो मेरो होइन। मौसमको बारेमा भन्नुपर्दा चाहिँ पानी परिरहेको छ अलिअलि है, पानी परिरहेको त्यही पनि म आइरहेको छु। ब्यागमा छाता त छ, अहिले छाता ओढ्ने अलिक झ्याउ लागिरहेको छ है, त्यही भएर हो। खासमा आकाशमा पुरै बादल मात्रै छ, बादल बादल मात्रै छ है। हिजो आजभन्दा चाहिँ आज धेरै ढिलो भएको छ कि फेरि मलाई है। I don't know कतिखेर पुग्छु के हुन्छ थाहा छैन क्या मलाई। फेरि कहिले गाडीले छिटो पुऱ्याउँछ, कहिले छिटो गएको दिन पनि ढिलो पुगिन्छ है। आज कुन दिन पर्ने हो, ढिलोवाला दिन पर्छ कि छिटोवाला है, I don't know. त्यही हो, I don't know है किन हुन्छ यस्तो। सधैँ 4 बजी उठे पनि है ढिलो भइहाल्छ क्या, ढिलो भइहाल्छ जति गरे पनि। म सधैँ 4 बजी उठेर आउँछु है, निस्किँदा निस्किँदै के हुन्छ कस्तो हुन्छ ढिलो भइहाल्छ यार। तपाईँहरूको मेरो मात्रै हो यस्तो, तपाईँहरूको पनि हुन्छ त्यो कमेन्ट गर्नु होला है। म त सधैँ 4 बजी उठेर आउँछु, अलार्म नराखे पनि उठ्छु है म, तर निस्किँदाखेरि सधैँ ढिलो हुने, सधैँ ढिलो हुने, त्यस्तो पनि हुन्छ भन्नु मन भइरहेको छ है। के हो, क्यामेरा पुस्दै हिँड्दै गर्नु परिरहेको छ। यस्तो गरेर मोबाइल समातेर भिडियो बनाइरहेको हुन्छु है। आकाशबाट पानी पर्दा ठ्याक्कै सप्प क्यामेरामा, अनि पुरै ब्लर ब्लर भइदिन्छ, अनि फेरि पुस्नु पर्छ। त्यही हो, म चाहिँ चार्दोबाट आइसकेँ है। अब चाहिँ 4:30 बाटोबाट गाडी चढ्नुपर्ने हुन्छ है। ठ्याक्कै जाम रहेछ, गाडीभरि भइहाल्यो, वात्तै ल्याएर देखिरहेको थिएँ नि त मैले यहाँनिरबाट, सबै भइहालेँ। तर आइरहेको छ एउटा पछाडि। सो म चाहिँ यहाँ भद्रकाली ओर्लिसकेँ है, ढिलो भइसकेको है, तर thank God अहिले पानी परेको छैन है, नत्र छाता ओढ्नु पर्थ्यो। झिमझिम झिमझिम सानो पानी त परिरहेको छ है, त्यही पनि छाता ओढ्नै पर्ने यस्तो ठुलो पानी चाहिँ परेको छैन क्या। म दौडिरहेको छु, थाहा छ तपाईँहरूलाई ढिलो भएको छ भन्ने है। गाह्रो यसरी रिक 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 दौडिनुपर्छ होइन। लगभग लगभग पुग्नै चाहिँ आँटेको छु, तर अझै 10 मिनट जति हिँड्नुपर्छ फेरि। कसरी पुग्ने आँटेँ भन्नुहुन्छ भने यस्तै हो। ल है त, म चाहिँ अब पुगिसकेँ है, पुगिसकेँ, त्यही हो।
हो त, नेपाली गीत आउँछ। नेपाली हो त, नेपाली।
भानु जयन्ती है त। सो मेरो चाहिँ क्लास सकिसक्यो है, त्यही हो। म चाहिँ गाडी चढ्न अब सुन्धारा जाँदैछु। आज चाहिँ म किर्तिपुर जाँदैन है, मेरो घरमा काम छ थोरै है, त्यही भएर म डाइरेक्ट कोठा नै जाँदैछु यहाँबाट है। अब भोलिदेखि जान्छु फेरि किर्तिपुर। त्यही हो, भोलि चाहिँ इक्जाम पनि छ मेरो होइन। ल, गाडी चढिसकेँ। सो म चाहिँ चार्दोबाट ओर्लिसकेँ है, चार्दोबाट ओर्लिसकेँ। त्यही हो, अब चाहिँ कोठा जाँदैछु। शीतल शीतल मौसम छ है, पानी पर्ला जस्तो गरेर आएको छ आकाशबाट, पानी पर्ने आकाशबाटै हो। त्यही यसलाई अनावश्यक रूपमा लिनु पर्दैन। ल, पानीको थोपा पऱ्यो त मेरो हातमा, के हो, पानी पर्छ कि रुममा पुग्दै छिटा हानिरहेको छ है पानीको, दुई चारवटा हानिसक्यो। तर म अब पुगिसकेको छु लगभग लगभग। तर चिन्ता पनि किन लिनु के, मसँग छाता छँदैछ नि, ब्यागमा छाता छ। अब पानी पऱ्यो भने चिन्ता लिएर के गर्नु छ र होइन। तर तर पानी परे पनि मतलब चिन्ता भन्दा पनि चिन्ता के हुन्छ भन्दाखेरि छाता भिज्छ नि त, त्यही चिन्ता हो, अरू त केही चिन्ता छैन है। तर भिज्दैन। अब म चाहिँ कोठा नजिक आइपुगेँ है, लगभग लगभग। सो त्यही हो है, कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.